इन्द्रजात्रा नै छाडेर भारतमा एक सातादेखि के गर्दैछन् बालेन? सर्टिफिकेटमा नाम सच्याउन गएको आरोप। एक सातादेखि भारतमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह के गर्दै होलान्? बालेनको सचिवालयको अनुसार मेयर शाह एक हप्ता अगाडिदेखि नै भारतको बेङ्गलोरमा छन्। शाहका स्वकीय सचिव भूपदेव शाह भन्छन्, उहाँ भारत जानुभएको एक हप्ता भइसक्यो, आजै काठमाडौँ आइपुग्नुहुन्छ। शाहका सचिवालयको अनुसार मेयर शाह आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन भारत पुगेका हुन्। तर अनेरासु बियुका अध्यक्ष समीक बडाल बालेन बेङ्गलोरमा आफ्नो सर्टिफिकेटमा नाम सच्याउन गएको दावी गरेका छन्। बडालले सामाजिक सञ्जाल फेसबुकमै उनी सर्टिफिकेट सच्याउनका लागि भारत गएको दावी गरेका छन्। काठमाडौँलाई अस्तव्यस्त बनाएर बेङ्गलोर जाने सोच भएको मेयर बालेन भएको समेत बडालको टिप्पणी छ। साथै भारत भ्रमणमा रहेका बालेनले काठमाडौँको इन्द्रजात्रा समेत महत्त्वमा राखेका छैनन्। मङ्गलबार काठमाडौँमा इन्द्रजात्राको मुख्य दिन हो। प्रत्येक वर्ष इन्द्रजात्रामा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यको उच्च पदस्थहरूलाई निम्ता गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर, उपमेयरले स्वागत गर्छन्, तर उनी इन्द्रजात्रामा उपस्थित हुने छैनन्। इन्द्रजात्रा भ्याउने गरी बालेन आइपुग्ने सेड्युल रहेको सचिवालयले जनाएको छ। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नको लागि भारत गएको चर्चा समेत अहिले भइरहेको छ। प्रधानमन्त्री ओली आउने कार्यक्रमबाट लखेटिए बालेनका समर्थक। प्रधानमन्त्री खड्गप्रसाद ओली आउने कार्यक्रमबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थक लखेटिएका छन्। इन्द्रजात्राको अवसरमा बसन्तपुरमा आयोजित समारोहमा भाग लिन आज प्रधानमन्त्री ओली आउँदैछन्। सोही कार्यक्रममा सहभागी हुन पुगेका एक दर्जन जति युवा युवती समारोह स्थलबाट लखेटिएका हुन्। उनीहरूले बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी सर्ट लगाएर कार्यक्रम स्थल आएका थिए। समारोह सुरु हुन अगाडि नै बालेनका समर्थकहरूको चहलपहल बढिरहेको छ। केही युवा युवतीहरूको झुन्डले बालेनको नामको टी सर्ट लगाएर आएपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट फर्कायो। उनीहरूलाई समारोह स्थलबाट पर लगेर छाडेको थियो। ती युवा युवती को हुन् र कहाँबाट आएको हुन् भन्ने खुलेको छैन। प्रधानमन्त्री ओलीको विरोध हुन सक्ने सम्भावनालाई ध्यान दिएर निगरानी बढाएको प्रहरी स्रोत बताउँछ।